छ, यसमा सामेल भएर तपाईहरु सफल हुनुहोस्, यही शुभकामना, यही शुभेच्छाका साथ तपाईहरु सबैलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईहरु सबैको सफल र सुखद भविष्यको कामना गर्छु। धन्यवाद।
हाम्रो उपाध्यक्षज्यू गोकुल घरती मगरज्यूबाट एकदम मोटिभेसनल, एकदम राम्रो होइन कुरा स्पिच दिनुभयो, धन्यवाद। र त्यस्तै अब यो प्रोग्राम सम्बन्धी अब यहाँ हाम्रो खास त अफिसको टिम छ, तर टिममा चाहिँ म एक्लै जस्तो मात्रै छु, त्यही भएर कति कमी कमजोरीहरू भयो होला। र यो प्रोग्राम सञ्चालन गर्नेदेखि लिएर यो परीक्षा दिने होइनदेखि लिएर यो सबै एडमिट कार्डहरू पनि मलाई नै भेट्नुभयो सबैले होइन। गर्दाखेरि यो सर एक्लै रहेछ क्या भन्ने पनि होला, तर यो सरले यतिकै गर्नुभयो एक्लै भनेर भन्नु होला, तर खासमा चाहिँ टिम छ। मेरो ब्याक फोर्समा अब सरहरू हुनुहुन्छ होइन, कामको लागि प्रोत्साहन गर्ने। गर्दाखेरि पछि तपाईँहरूले यो जब कोर्स कम्प्लिट भएपछि आउनुहुन्छ, फेरि मलाई नै भेट्न आउनुहुन्छ होला होइन। गर्दाखेरि त्यति बेला चाहिँ अलिकति मैले यो फिडब्याक सिस्टम बनाएको छु, अलिकति क्वेसनरहरू छ, यो प्रोग्राम सम्बन्धी फिडब्याक पनि दिन चाहिँ नभन्नु होला। अब गर्दाखेरि अब यो नेक्स्टमा चाहिँ फेरि हाम्रो यहाँ हाम्रो सदस्य सचिवज्यू पाल्नु भएको छ, अब कमल राज प्रसाद राजवंशी सर, उहाँले पनि अलिकति यहाँ भाइ बहिनीहरूलाई अब सानो स्वागत तथा शुभकामना मन्तव्य दिनुहुनेछ।
धन्यवाद। यस कार्यक्रमको प्रस्तोता हाम्रा प्रतिष्ठानका अधिकृत काजी गुरुङज्यू, आजको यस कार्यक्रमको अतिथि प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल प्रसाद घरतीज्यू, त्यसैगरी सामान्य प्रशासन मन्त्रालयका सहसचिव चूडामणि सरज्यू, उहाँ तपाईहरूको प्रशिक्षकको रूपमा हुनुहुन्छ यस कार्यक्रमको, लगायत नेम्सका सर गोविन्द सर, माधव सर, र यस कार्यक्रममा उपस्थित हाम्रा प्रशिक्षार्थीहरू जो प्रतिष्ठानको लोकसेवा पूर्व तयारी कक्षामा उत्तीर्ण भएर यहाँ आउनुभएको छ, तपाई सबैजनालाई प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। धेरै कुराहरू यहाँ आइसक्यो, अब त्यस्तो भन्ने कुरा त धेरै छैन, तर म तपाईहरूलाई के भन्न चाहन्छु भने समय महत्त्वपूर्ण हुन्छ। समयलाई हामीले चिन्न सक्नुपर्ने हुन्छ र त्यसलाई सही सदुपयोग गर्नुपर्ने हुन्छ, किनभने समय पर्खिँदैन, त्यो आफ्नो हिसाबले चलिरहन्छ। अब त्यसलाई हामीले क्याचअप गर्नुपर्ने हुन्छ। जस्तै अब यो कार्यक्रम हाम्रो लगभग 1.5 महिना जति होइन, 1.5-2 महिनाको हुन्छ र हाम्रो अपेक्षा चाहिँ के छ भने तपाईहरूले पुरा आफ्नो ध्यान, सोच, आफ्नो समय यो तयारी कक्षामा दिनुहुनेछ र यसको रिजल्ट जब तपाईहरूले लोकसेवामा फाइट गर्नुहुन्छ त्यसमा चाहिँ राम्रो रिजल्ट आओस्, हाम्रो अपेक्षा नै त्यही हुनेछ। र यो कार्यक्रम गर्नुको सार्थकता जब तपाईहरू अधिक रूपमा लोकसेवा आयोग पास गर्नुहुन्छ, त्यो रिजल्टले हाम्रो यो कार्यक्रम सफल असफल के भयो भन्ने कुराको निर्धारण हुन्छ। र तपाईहरू अधिकतम सङ्ख्यामा पास हुनुभयो भने प्रतिष्ठानले हामीले सोच्छौँ कि यो कार्यक्रम हामीले गरेको सफल भयौँ भन्ने त्यो अनुभूति हामीलाई हुन्छ। त्यही भएर अब यो कार्यक्रमको सार्थकतालाई जोगाउन, यसलाई सफल बनाउन तपाईहरूको मेहनत, तपाईहरूको सफलतामा नै निर्भर हुनेछ। त्यही भएर अघि उपाध्यक्षले पनि भन्नुभयो। अनि अर्को कुरा के हुन्छ भने अब व्यक्तिगत रूपमा पैसा तिरेर पढ्दाखेरि अलिक माइन्ड कन्सन्ट्रेसन हुने, तर होइन अब हामी त फ्रीमा पायौँ, नाम निकाल्यौँ, जे गर्दा पनि हुन्छ, अलिक केयरलेस त्यो चाहिँ भने समय इम्पोर्टेन्ट हुन्छ, समय आउँछ पर्खिँदैन। त्यही भएर एकदम यसको यो समयको एकदम सही सदुपयोग गरेर भोलि हामीलाई पनि गर्व होस् कि हामीले यो कार्यक्रम गरेर धेरैले हाम्रा आदिवासी जनजाति समुदायका धेरै विद्यार्थी नानीहरूले सफल भए, त्यो बेला चाहिँ हामीलाई पनि गर्व हुन्छ र यो कार्यक्रमको सार्थकता पनि सिद्ध हुन्छ। त्यही भएर सबैसँग अनुरोध छ, राम्रो ध्यान दिनुहोला, राम्रो गर्नुहोला भन्दै म आफ्नो केही भनाइहरू यहीँ राख्छु। धन्यवाद।
हजुर, धन्यवाद कमल राजवंशी सर, सदस्य सचिवज्यू। त्यसपछि अब अरू वर्णन नगरिकन यहाँ हाम्रा नेपाल सरकारका संरक्षक सर चुडामणि शर्मा सर हुनुहुन्छ। उहाँबाट चाहिँ उहाँ प्रशिक्षकका तर्फबाट चाहिँ उहाँले आफ्नो छोटो मन्तव्य राख्नुहुन्छ।
धन्यवाद गुरुजी। यस आदिवासी जनजाति उत्थान रास्ट्रिय प्रतिष्ठानद्वारा आयोजित शाखा अधिकृत र नायब सुब्बाको विशेष तयारी कक्षा जुन हुन गइरहेको छ, यसको अभिमुखीकरण भनौँ, अहिले हामीले जुन ओरिएन्टेसन भनौँ, यो अन्तर्क्रिया भन्नुहोस्, अभिमुखीकरण भन्नुहोस्, जे भन्नुहोस्, यो कार्यक्रमका प्रमुख अतिथि भनौँ है, मैले विशेषतः हाम्रो आदिवासी जनजाति उत्थान रास्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू श्रद्धेय गोकुल घरती मगरज्यू, उक्त प्रतिष्ठानका सदस्य सचिव कमल राजवंशीज्यू र यो जसरी आदिवासी राष्ट्रिय जनजाति प्रतिष्ठान जस्तै यो नेम प्रतिष्ठानका समग्र सञ्चालक माधव पाण्डेज्यू र यहाँ उहाँका सहयोगी टिम, साथै यो कार्यक्रमका धरोहर, वास्तवमा धरोहर नै तपाईँहरू हो, धरोहर सहभागी भाइ बहिनीहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम यो कार्यक्रममा तपाईँ छनौट हुनुभयो, अघि नै उपाध्यक्षज्यूले भन्नुभएको छ, यो ठुलो अवसर हो एउटा आफ्नो सबलीकरणका लागि, रोजगारीका लागि नेपाल सरकार आदिवासी जनजाति रास्ट्रिय उत्थान प्रतिष्ठानद्वारा गरिएको जुन व्यवस्था हो, यो महान अवसर हो। त्यो अवसरमा तपाईँ जसरी छनौट हुनुभएको छ त्यसका लागि म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र यो कार्यक्रम वास्तवमा जुन प्रतिष्ठानले आयोजना गर्यो, प्रतिष्ठानको अगुवाईमा, प्रतिष्ठानको आफ्नो आन्तरिक व्यवस्थापनमा तपाईँहरूका हितका लागि संस्थाको आफ्नो प्रतिष्ठानको आफ्नो जिम्मेवारी पनि सम्झेर, कयौँ प्रतिष्ठान छन् नि यस्ता, अरू प्रतिष्ठानले गरिरहेको अवस्था छैन अझै पनि, हामीले देख्छौँ नि प्रशिक्षकका हिसाबले अरू हिसाबले हामीले बुझिरहेका छौँ, जुन किसिमको एउटा प्राथमिकताका साथ अगाडि यो कार्यक्रम ल्याएको छ, त्यसको लागि प्रतिष्ठानका उपाध्यक्षज्यू सहित समग्र परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफलीभूत बनाउनका लागि तपाईँहरूको अपेक्षा अनि प्रतिष्ठानको आशा, अपेक्षालाई, भरोसालाई एउटा जिम्मा लिएर इन्स्टिट्युटले यो कार्यक्रमलाई स्वीकार गरेर अगाडि बढेको छ, त्यसका लागि म यो जिम्मेवारीप्रति, नेमप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र फेरि म अर्को रूपमा पनि आभार पनि प्रकट गर्न चाहन्छु भने तपाईँहरूका बिचमा एउटा साक्षात हुने, आफ्ना ज्ञान सिप हस्तान्तरण गर्ने अवसर जुटाउनु भयो नि, एउटा यो कार्यक्रमको एउटा विशेष प्रशिक्षकको रूपमा कतिपय भाइ बहिनीहरूले मलाई सुन्नु भएको होला, किताब हेर्नु भएको होला, लोकसेवाका दर्जनौं, आज 80 भन्दा बढी किताबहरू, प्रतियोगितात्मक परीक्षाका किताबहरू मैले लेखिरहेको छु। तपाईँलाई अहिले नायब सुब्बा र अफिसरका किताब, नायब सुब्बाका तिनटै किताब तपाईँहरूका हातमा छन्, अफिसरको किताबहरू हातमा छन्। कतिपय भाइ बहिनीहरूलाई को होला यो भनेर नाम सुन्नु पनि भयो होला बजारमा। फेरि मैले आफैको बारेमा आफैले भन्दा नौलो लाग्न सक्छ, अन्यथा हुन सक्छ। कतिले लोकसेवा पुरुष भनेर चिनाएको हुन्छ, कति लोकसेवाका गुरु भनेर चिनाएको हुन्छ। को हो भन्दा तपाईँका अग्रजहरूले कोसित पढेका थियो भन्दा चुडामणि सरले पढाएर पास भएको भन्ने हुन्छ। को होला भन्दा तपाईँहरू देख्न पाउनुभयो, मेरो क्लास लिन पाउनुहुन्छ। त्यही फेरि मैले तपाईँहरू मेरा लागि पनि अवसर हो, तपाईँहरूसँग साक्षात हुने, आफ्नो ज्ञान सिप बाँड्ने, त्यो पनि मेरा लागि पनि अवसर हो। कतिपय भोलि कार्यगत स्तरमा पनि तपाईँहरूसँग भेट हुन्छ। त्यसैले त्यो अवसर जुटाइदिनु भएकोमा मैले माधवजीलाई फेरि धन्यवाद दिन चाहन्छु। र अब म विशेष अरू कुरामा म लाग्दिनँ। मैले विशेषतः तपाईँहरूलाई एउटै मात्रै अघि दोहोऱ्याएर तेह्र्याएर भन्नुभएको छ गुरुङजीले, त्यस्तै हाम्रो उपाध्यक्षज्यूले, सचिवज्यूले भन्नुभएको छ कि तपाईँहरूले यो अवसरलाई सित्तैमा आएको हो, हामीलाई यो पैसा तिर्नु परेको छैन भनेर कुनै पनि हालतमा मिस नगर्नु।
है म हुन्छ भाइ, अलिकति यहाँको अनुशासन 9:30 देखि समारोह मासु पढ्ने मान्छे मासु 9 बजे चाहिँ म बेलामा भनिदिन्छु, स्ट्रिक्टली क्लास गर्छु भनिदिन्छु, क्लास पनि भनिसकेको छु।
मेरो एउटा रिक्वेस्ट हो तपाईँले कुनै सन्दर्भमा हामी जस्तै प्रशिक्षकलाई भेट्नु सहज छैन, तपाईँलाई अवसर।
अनि बाँकी चाहिँ हजुरहरूले यहाँको रुल्स रेगुलेसन बसेर आफ्नो व्यक्तिगत जीवनको लागि यहाँको पढ्नका लागि रुल्स रेगुलेसन उहाँको पढ्नका लागि अनि अलिकति मानेर एउटा छोराछोरी भन्ने कुरा अनिवार्य कुरा गरेर आग्रह गर्छु।
कतिपय अहिले तपाईँलाई सोध्नुहोस् त अरू क्लासहरू, पैसा तिरिरहेको क्लासहरूमा चुडामणि सरको क्लास राख्दै भनेर माधव सरसँग झगडा गरिरहेको अवस्था छ। चाहन्छु कुरा हो, तपाईँलाई सहसचिव उपसचिवको क्लासमा समय दिन पाइरहेको छैनौँ, अनि केही न केही भए पनि अफिसर साथीहरूलाई भनेर एकाधिक ग्रुपहरूमा पढाइदिरहेको छ।
9:30 9:45 बज्छ।
अवस्था त्यस्तो छ, किन समय सीमित छ।
अलिक अफिसियल 9:30 देखि 9:45 बज्छ।
अहिले समय महत्त्वपूर्ण हुन्छ भने जस्तै समय सीमित छ, होइन?
नाम 9 देखि 9:30।
एकैचोटि फेरि शारीरिक सामर्थ्य पनि त चाहिन्छ, समय मात्र होइन। त्यति सबै कुराले गर्दा मैले भने यो जुन अवसर छ त्यो अवसरमा यहाँ नेमभित्र अत्यन्त वरिष्ठ प्रशिक्षकहरू हुनुहुन्छ। म मात्र होइन कि ठुलो टिम छ यहाँ। त्यो टिममा विषयगत हिसाबले तपाईँहरूले जानकारी पाइरहनुहुन्छ। तपाईँले खालि आदिवासी जनजाति विकास जुन तर्फबाट अथवा हामी समावेशी पद्धतिबाट त्यो कोटाभित्र छिर्ने भन्ने होइन।
बाहिर हुनुहुन्छ सर के गर्नु अनलाइन
तपाईँ के हुनु पर्यो भने तपाईँले त खुला प्रतिस्पर्धाबाट नाम निकाल्नु पर्यो र तपाईँभन्दा कमजोर भएका अरूलाई तपाईँलाई आदिवासी जनजाति प्रतिष्ठानबाट भएको अथवा समावेशी पद्धतिबाट आउने कुरामा तपाईँले त्यसमा सहयोग प्रदान गर्नु पर्यो।
के बातचित चलेको के हजुरले के यो त भइरहेको
किन कसरी हुन्छ भन्दा पहिला त खुलातर्फको रिजल्ट हुन्छ।
हो, त्यो बाहिर
खुलामा तपाईँ समावेश हुनुभयो भने तपाईँभन्दा कमजोर अहिले यहाँ सबैले पढ्न पाउनु भएको छैन, कयौँले दरखास्त गरिदिनु भएको थियो तपाईँ छानिने भयो।
50 त्यो होइन
तपाईँ यदि खुलामा आउनुभयो भने तपाईँको पनि मान इज्जत हुने भयो। अनि समावेशी सिट त छ नि, तपाईँभन्दा अलिक कमजोर पक्ष उता पनि आउँछ नि, अनि बल्ल पो यो आरक्षणको सार्थकता त्यसमा निर्भर गर्छ। त्यसैले त्यो संकल्प परिवारको प्रतिष्ठानको अपेक्षा संकल्प भनेको त्यो हो।
उहाँले क्लास
त्यो अर्थमा तपाईँहरूले आफूलाई एकदम प्रखर रूपमा साबित गर्नुहोस्।
नयाँ क्लास उहाँ चाहिँ उहाँ चाहिँ एकचोटि उहाँलाई त्यो एपहरू कुन एप्लिकेसन पढ्ने पढाइदिन्छु,
तपाईँले भन्न सक्नुहुन्छ नि यो प्रतिष्ठानको सहयोग आज हामी खुला प्रतिस्पर्धाबाट आउन सफल भयौँ, भोलि नाम निस्कँदाखेरि पनि उहाँहरूले गौरव गर्ने कुरा हुन्छ नि, र उहाँहरूलाई एम्पावर गरेको कारणले, अवसर दिएको कारणले हामीले यस्ता व्यक्ति छानेछौँ।
त्यो गरिदिन्छु। के अहिले?
छानेको तपाईँलाई छानेको पनि त जस मिल्न पर्यो नि। तपाईँले यदि यहाँ एम्पावर भइसकेपछि तपाईँले खुलामा निकाल्नु भने हामीले त दोहोरो फाइदा गरौँ भनेर प्रतिष्ठानले पनि दाबी गर्न पाउँछ नि। किन खुलामा त सबका लागि हक छ। तपाईँले त्यो क्षमता बढाउनु पर्यो, प्रतिष्ठानको नाक राख्न पर्यो, तपाईँ आफ्नो सम्मान बढाउनु पर्यो, होइन? जब तपाईँ प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्नुहुन्छ भविष्य झन् थप उज्जवल भएर जान्छ। भोलि उपसचिवको जाँच हुन्छ, सहसचिवको जाँच हुन्छ, त्यसमा पनि त तपाईँ मेधावी ढङ्गले अगाडि बढ्नुहुन्छ। त्यसैले यो चान्चुने अवसर होइन, यो तपाईँको ठुलो महान अवसर हो। यो अवसरलाई सदुपयोग गर्नुहोस्। अनि त्यसपछि पूर्ण रूपमा एउटा अनुशासन के हुन्छ भने त्यो त संस्थागत ढङ्गले माधव सरले भन्नुहोला, तपाईँ समयमा आउने, त्यहाँ अल्छी गरेर स्ट्रिक्टली तोकिएको समयमा तोकिएको क्लासमा आउने, आफूले अध्ययन गर्दाखेरि सबै कुराहरू सुनेर टिपोट गर्ने, खालि त्यो प्यासिभ लिसनर बन्ने होइन। तपाईँले त्यत्तिकै सुनेको भरमा होइन, आफूले गरेका कुराहरू टिप्नुपर्छ। पढेर मात्रै हुँदैन, लेखेर पो पास पाइन्छ। लेख्नका लागि लेख्ने बानी पनि त हुनु पर्यो। त्यसले लेख्दै गर्दाखेरि तपाईँको स्पिड बढ्छ, अक्षरहरू सुधारिँदै जान्छ, होइन? सुन्दा मात्रै भन्दा लेख्दाखेरि अझ मेमोरी बढ्छ। त्यसैले लेखिरहने बानी पनि गर्नुपर्छ। अनि कपी तयार गर्ने बेलामा तपाईँहरूले कपीहरू पनि एउटै कपी टिपिरहने होइन, विषयगत कपीहरू बनाउनुहोस्। जस्तै जीकेका लागि एउटा कपी हुन्छ, आइक्यूको लागि अर्को हुन्छ, होइन? त्यस्तै विषयगत कपीहरू बनाउनुहोस्। फेरि त्यसैको सकियो, फेरि अर्को त्यसैमा थप्नुहोस्, भाग 1 भाग 2 बनाउनुहोस् त्यसैको, अनि त्यस्तो हुन्छ। अनि त्यसैलाई नोट बनाउनुहोस्। यहाँ पढ्यो, फेरि तपाईँसँग समय सीमित छ, घरमा गएर नोट बनाउनु हुन्छ कि कलेजको जस्तो बानी, त्यो चाहिँ होइन। अनि यहाँ पढ्ने छुट्टै नोट बनाउने भन्ने होइन, त्यसैलाई नै नोट बनाउनुपर्छ। त्यही नै मूल तपाईँले कपी मान्नुपर्छ कि भोलि तपाईँको एकदम गुरु नै त्यही हो, गुरु कपी नै। त्यसको माध्यमबाट त्यसरी तयारी गरिरहनुहोस्, एउटा पाठ। र अर्को आफूलाई नजानेका कुराहरू हुन्छ नि, के भन्ने होला, साथीले भन्ने होला, अनि सरले कस्तो मान्ने होला, होइन। हामी त विद्यार्थी हो, हामीलाई जानकारी छैन। त्यसैले आफूलाई कुनै पनि हिसाबले बिना हिचकिचा कुराहरू सोध्नुहोस्। त्यहाँ प्रत्येक क्लासमा फेरि हामीले सिस्टम के गरेका हुन्छौँ, जनरली पढाउँदा भने तपाईँलाई सर भन्यो, अनि भनिसकेपछि कसैको केही कुरा छ नबुझेको छ भाइ बहिनीहरू नानीहरू भनेर हामी सोधेका हुन्छौँ। भनेपछि तपाईँले यदि बुझिएन भने बुझ्न पचाउनुहोस्, साथीले के भन्ला होइन, आफूलाई नढाँट्नुहोस्। अनि आत्महत्या भन्छौँ नि, मैले यहाँ अध्ययनका हिसाबले चाहिँ त्यो आफूलाई ढाँट्नु भनेको आत्महत्या गर्नु नै हो। त्यो चाहिँ कुनै पनि हालतमा गर्नु हुँदैन। तपाईँले आफूलाई नढाँटिकन आफूलाई नजानेका नबुझेका कुरा दोहोऱ्याउनुहोस्, टेराउनुहोस्, कुनै कुरा अन्यथा हुँदैन। हामीले स्पष्ट रूपमा भनेका हुन्छौँ, होइन? तपाईँले अर्को कुरा के भन्न सक्नुहुन्छ भने कतिपय सरहरूको सिधै तपाईँलाई आलोचना गर्न अप्रिय लाग्ला, अनि तपाईँले माधव सरलाई भेटेर प्रत्यक्ष रूपमा यहाँको व्यवस्थापनका हिसाबले सर फलानुले पढाएको त बुझिया छ, फलानुले पढाएको अलिक कम बुझिया छ, मिल्छ भने त बुझिनेको अझै बढाइदिनुहोस् अथवा यसको अल्टरनेट हेर्नुहोस् भन्नुपर्छ। तपाईँको लागि त्यो अधिकार हो, त्यो अधिकार पनि त ग्रहण गर्नुपर्छ। अनि माधव सरले पनि टेर पुच्छर लाउनु भएन, तपाईँले चित्त बुझेन भने त्यसपछिको विकल्प गुरुङ सर कहाँ जानु पर्यो नि त। गुरुङ सर त्यहाँ माधव सरलाई भनेको खै हामीले त चित्त बुझेन, त्यति धेरै रेस्पोन्स गर्नु भएको छैन है भनेर भन्न पनि पर्यो। त्यसको पनि शिष्टता छ। तपाईँले खालि ठाडे आलोचना मात्रै होइन, प्रक्रिया छ। एकैचोटि सबै कुरा तपाईँलाई कहिलेकाहीँ केही कुरा भयो भने सबै कुरा लाउँदै हिँड्ने पनि होइन नि, हुनसक्छ कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छन् सामान्यतया, तपाईँसँग हुन्छ, हामीसँग हुन्छ, म्यानेजमेन्टसँग हुन्छ। तर तयारीमा लागेको मान्छेसँग आफूसँग विभेद छ नि, को कुरा त्यही कुरा म भए के गर्थेँ, अर्कोले के गर्थ्यो। त्यसमा पनि प्रोग्राम फेरि खालि एकल जिम्मेवारी होइन नि, कक्षालाई परिष्कृत बनाउने जिम्मेवारी को कसको? विद्यार्थीको हो, प्रशिक्षकको हो, व्यवस्थापकको हो, होइन र? तपाईँ हल्ला खल्ला गरिदिने अनि समयमा उपस्थित नहुने, छुस छुस क्लासमा छिरिरहने, बाहिरिरहने अनि बुझिरहने, कसरी बुझिन्छ? सुनेको बुझिन्छ, बुझ्ने गरेको बुझिन्छ, त्यस्तो स्थिति रहन्छ। त्यसैले तपाईँ पनि अनुशासित भएन भने हाम्रो लक्ष्य पुरा हुँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूमा पनि अनुशासन हुनुपर्छ। तपाईँहरू अनुशासित हुनुभयो, लगनशीलता तपाईँमा आयो भने प्रशिक्षक प्रेसर हुन्छ कि ऊर्जा हुन्छ, प्रेसर हुन्छ, सबै कुरा हुन्छ। अनि अझै दिउँ आत्मीयता बढ्दै जान्छ। नत्र होइन भने तपाईँलाई आयो गयो जस्तो स्थिति रहन्छ। त्यसलाई प्रोडक्टिभ बनाउनुहोस्, होइन? अघि नै भनिरहनु भएको छ नि, result oriented, result oriented, result oriented. तपाईँलाई दोहोऱ्याउने, तेहोऱ्याउने, चौराउने मात्रै होइन, बारम्बार दोहोऱ्याउनु भएको छ उपाध्यक्षज्यूले। त्यो रिजल्ट ओरिएन्टेडको अर्थ के हो? दुई तिनवटा रिजल्ट छ। एउटा त परीक्षा दिएपछि पास हुने तपाईँको प्रत्यक्ष रिजल्ट हो। अर्को कुरा के हो रिजल्ट? त्यसैमा पनि गुणात्मकता अभिवृद्धि गर्ने, किन सुस्त पास हुने, एक नम्बरमा पास हुने। अनि तपाईँलाई अहिले 10 जनालाई अथवा 70 जनालाई सुनाउनु भएको छ नि, यतिजना भनेर छुट्याएको सिटमा त्यसलाई 70लाई डबल बनाउने, कसरी हुँदो रहेछ डबल? थाहा पाइहाल्नु भयो। खुलाको त्यसलाई त्यो रिजल्ट भने। अनि अर्को रिजल्ट के हो भनेको भने समग्र सार्वजनिक व्यवस्थापनमा एउटा आदिवासी जनजातिको होइन एउटा गौरवपूर्ण प्रतिनिधित्व गर्ने त्यो रिजल्ट भने।
अनि त्यसको माध्यमबाट मुलुकमा हामीले जे लक्ष्य लिएका छौँ, सरकारले जे लक्ष्य लिएको छ, जनतालाई राम्रो किसिमले विकास दिने, सेवा गर्ने, मुलुकमा समृद्धि हासिल गर्ने, जनतालाई सुख दिने, त्यो रिजल्ट हो, त्यो अन्तिम रिजल्ट हो। त्यसैले त्यो रिजल्टमा हाम्रो योगदान हुनुपर्छ। यो हो। मलाई कहिले कहिले गौरव लाग्छ भाइ बहिनीहरूका अगाडि आउँदा, यो यायोख्या राई प्रतिष्ठान भन्ने धेरै पहिला 64 सालदेखि आरक्षणको जब व्यवस्था भयो, पहिलो र दोस्रो तेस्रो तीनटा लटमा मैले पढाएको त्यो अफिसर भाइ बहिनीहरू अधिक क्लास मैले लिएको थिएँ र अधिक क्लास लिँदाखेरि अनि यो समावेशीमा त सब राईले पड्काइदियो है। अब उनीहरू इम्पावर भयो, अरूले त्यति धेरै तारतम्य मिलाएन। अनि राई समाजबाट जहाँ दिएको जति सबै पाए। टोटल समावेशीमा त 80% हिस्सा नै राईको। सुरु सुरुका वर्षहरूमा हेर्नुहोस् त, त्यस्तो स्थिति आएपछि आज ती भाइ बहिनीहरू खुला रूपमा तपाईँलाई उपसचिव सहसचिव सब उनले जहाँ दिए नि पड्काए, त्यो इम्पावर हुने अवसर पायो। त्यो हो तरिका। अनि अघि सरले भन्नुभयो नि, त्यहाँ तपाईँलाई हामीले अलि बढी अहिले तामाङ लेख्नुहुन्छ, अरू लेख्नुहुन्छ भन्दाखेरि अरू इम्पावर भइसक्यो। अनि इम्पावर हुनका लागि जनसङ्ख्याका हिसाबले अलि कुनै जाति विशेषको सङ्ख्या बढी भयो होला, त्यो अर्को हो। कुनैमा जाति नै सङ्ख्या नै कम छ भन्यो भने त्यसको सङ्ख्यात्मक हिसाबले अथवा ग्रेजुएट भएको फारम भरेकै सङ्ख्या कम छ होला, त्यो कारणले पनि कम हुन सक्छ। त्यसैले त्यो सङ्ख्याको स्थिति भन्दा पनि अब तपाईँको कर्तव्य के हुन्छ, हामीले कसरी तपाईँलाई पढाइरहेका हुन्छौँ, ती सबै कुराहरूमा कुनै चिन्ता छैन। अहिले तपाईँलाई बजारको एकमात्र लोकसेवा तयारीका सन्दर्भमा सर्वप्रिय एकदम क्वालिटी नेमको कसरी प्रतिस्पर्धा गर्न सकेको अवस्था छैन। त्यसका पछाडि टिम छ, व्यवस्थापकीय टिम छ, हैन, नेतृत्व माधवजीले लिइरहनु भएको छ, उहाँमा ठुलो अनुभव छ। अहिले होइन, उहाँले 59 सालदेखि यो क्षेत्रमा लाग्नु भएको छ। सुरुदेखिको प्रशिक्षक म छु। एउटा मूल प्रशिक्षकको रूपमा म सहित साथीहरू छौँ, नेपाल सरकारका सचिवहरू, सहसचिवहरू, विभिन्न हाम्रा युनिभर्सिटीका प्रोफेसरहरू यसमा हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ। र कतिपय तपाईँलाई खालि प्रशिक्षक आएर पढाउँदैन, प्रशिक्षकका लागि पनि यहाँ पढाउने व्यवस्था हुन्छ। कसरी पढाउने, तपाईँलाई सही ढङ्गले पढाउँदैन कि पढाउँदैन भनेर प्रशिक्षकहरूको पनि प्रशिक्षक हुन्छ। हामीहरूले आफू मातहतका अरू प्रशिक्षकहरूलाई प्रशिक्षण दिने काम गरिरहेको हुन्छ तपाईँको। अनि तपाईँहरूले लाग्ला कहिलेकाहीँ उहाँहरूले यहाँ पढाइरहँदाखेरि कसरी पढाउँदा उहाँहरूले छुट्टै उसको मूल्याङ्कनकर्ताको रूपमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तो व्यवस्था छ नि। यहाँ भन्नु खोजेको अर्थ यहाँ अहिले मैले पढाइरहेको छु, म जस्तै अर्को मेरो मूल्याङ्कनकर्ता पनि साथमा राख्नु भएको। ओभरअल तपाईँको मूल्याङ्कन होइन कि प्रशिक्षकको पनि मूल्याङ्कन गर्ने व्यवस्था छ यहाँ। यसैले अघि सरले भन्नुभएको छ नि, विद्या सरले, त्यहाँ तपाईँलाई यो गुरुङ सरले भन्नुभएको छ नि, पृष्ठपोषण तात्कालिक रूपमा पनि त्यो फिडब्याक तपाईँले दिनुपर्ने माधव सरलाई दिने र पछि त ओभरअल प्रोग्रामका बारेमा अब खुस्की सरको अवसर गइसक्छ नि, पछाडि मात्रै भन्छ। पछिल्लो मूल्याङ्कन भनेको फारम भर्ने भनेको प्रतिष्ठानका लागि हो, तपाईँको आफ्नो लागि फारम भर्ने भनेको दिनदिनै तपाईँले आफ्ना कुराहरू केही राम्रा कुरा छन् भने पनि सुनाइदिनुहोस्, केही सुधार गर्नुपर्ने छ भने सुनाउनुहोस्। राम्रा कुरा पनि किन सुधार्नुपर्छ भन्यो भने त्यसलाई निरन्तरता दिनका लागि को प्रशिक्षकले पढायो, कसरी पढायो, के म्याटरमा चित्त बुझ्यो बुझेन, राम्रो कुराको लागि तपाईँलाई उहाँलाई पनि त ऊर्जा हुन्छ नि, ए यो गरेको कुरा विद्यार्थीले राम्रो भनिरहेछन्, बुझिरहेछन्, मैले यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उहाँलाई पनि फिडब्याक हुन्छ। तपाईँले नभन्दा पनि उहाँलाई त जानकारी त हुन्छ, तैपनि अझ त्यसले ऊर्जा प्रदान गरेको हुन्छ। त्यसैले त्यो गर्नु। यहाँ बस्दाखेरि साथीहरूका बिचमा एकदम शिष्टता नम्रतापूर्वक आफ्नो बोली वचन व्यवहार मिलाउनुहोस्। केही कुराहरू तपाईँलाई अबुक भयो भने सोध्नुहोस्, होइन भन्नुहोस्। प्रशिक्षकहरूसँग मन खुलेर तपाईँले साटोसाट गर्नुहोस्। र एउटा जाँदा जाँदै मैले चाहिँ यो आज ओरिएन्टेसन भावनाले हामी कुनै विषयमा त पढ गर्दैनौँ तयारीका सन्दर्भमा। एउटा चाहिँ मैले यहाँ प्रतिष्ठानका सदस्य उपाध्यक्षज्यू सचिवज्यू हुनुहुन्छ, सदस्य सचिवज्यू भनेको यसको सञ्चालक जिम्मेवार लिएर बस्नु भएको गुरुङजी हुनुहुन्छ। एउटा चाहिँ तपाईँहरूको के छ तपाईँहरूको अवस्था, मैले एउटा प्रशिक्षकका हिसाबले तपाईँहरू जस्तो मैले अहिले दर्जनौँ दर्जन पटक प्रशिक्षण गरिरहेको यस्तो एउटा हिसाबले हेर्दा तपाईँहरूलाई अलिक बढी समय एकदम सघन ढङ्गले छलफल गर्ने, तपाईँलाई सबलीकरण गर्ने सन्दर्भमा माधव सरले छुस्स मलाई भन्नुभयो बिहान पढाउनु पर्छ कि भनेर। तपाईँले यो चाहिँ होइन, तपाईँले उहाँहरूलाई दिउँसोको अवसर मिलाउनुहोस्, यो गलत गर्नुभयो भनेर मैले छुस्स भने, अन्यथा नमान्नु होला। मैले प्रतिष्ठानकै उपाध्यक्ष र सचिवज्यूको अगाडि नै मैले किन भनेको भने यो कार्यक्रमलाई बिहान भन्दा यदि दिउँसो लगियो भने तपाईँहरूलाई सघन ढङ्गले तपाईँलाई आउन जान पनि सजिलो, अर्को कुरो प्रशिक्षकहरूको उपलब्धता, अनि त्यसपछि अलिक बढी समय सघन ढङ्गले छलफल गर्न उपयुक्त हुन्छ। त्यो चाहिँ आन्तरिक रूपमा छलफल गर्नु होला, उहाँले म्यानेज गर्नु होला। म एउटा प्रशिक्षकका हिसाबले बाहिरी रूपमा मूल्याङ्कन गरेर भनिदिएको विषय हो यो, होइन? तर उहाँसँग अब कतिपय अरू आफ्ना लिमिटेसनहरू हुन सक्छन्, त्यो हो, त्यो कुरालाई पनि विचार गरौँ। मैले अरू भन्नु त के छ र, होइन? तपाईँहरूलाई प्रत्येक क्लासमा भेटघाट भइरहन्छ अनि केही कुराहरू तपाईँलाई सेयर गरिसकेपछि त्यही विषयगत रूपमा हामीले छलफल गर्छौँ। मैले अलिअलि तपाईँलाई अध्ययन गर्ने प्रक्रिया के हो अनि त्यसको अध्ययन विधिका बारेमा के हो भनेर पनि तपाईँलाई भने आउँछु। सेवाको तयारीमा तपाईँले संसार जानेर पास हुन्छ कि भन्ने होइन, कहीँ नआत्तिनु, एकदम धैर्यतापूर्वक मैले भन्ने गरेको छु होइन, सुरुदेखि कोही पनि मान्छे जानेर चाहिँ पास हुँदैन है भन्ने गरेको छु। एउटा याद गरिरहनु, जानेर पास हुँदैन, पास भएपछि जान्ने हुने, त्यो चाहिँ सबैभन्दा सही कुरा। तपाईँ एसएलसी पास हुनुभयो, +2 पास हुनुभयो, डिप्लोमा पास हुनुभयो, मास्टर डिग्री पास हुनुभयो, जानेर पास हुनु कि पास भएर जान्ने ठहरिएको? पास भएपछि जान्ने भएको, जान्ने रहेछ यो पास भएछ भन्ने। पास भएको कारणले प्रमाण थियो, जाने भए त यहाँ पढ्नै पर्दैन थियो। कम पढ्या हो र कोर्समा कम छ, एसएलसी लेभलमा, +2 लेभलमा, मास्टर डिग्रीमा अथवा ब्याचलर डिग्रीमा हाम्रो कोर्समा त्यही कोर्स पढ्ने त हो नि, त्यही विषयवस्तुका अलिक त्यहाँ हाम्रो पार्टिकुलर एउटा विषयमा पढेका थियौँ होला, अलि धेरै विषय हो, नत्र होइन भने जानेको थिएन। मैले यहाँ किन भनेको हो भने हामी जस्तै जस्तैमा अलिकति छुस्स कम थोरै बढी जाने जस्तो भएपछि एउटा फ्लेभर आइसकेपछि ऊ पास भएको, अथाह गरेर पास भएको होइन। त्यसैले हामीसँग तागत छ। तपाईँलाई एउटै मात्रै खाँचो के छ भने कसरी पढ्ने होला, कसरी सम्झने होला, कसरी लेख्ने होला, यो कुराको खाँचो छ। हामी धेरै पढ्नु पर्दैन। सामान्य ज्ञान त जाने भए त 16वटा सामान्य 50वटा सामान्य ज्ञान थाहा पाए भए त त्यही टपक्क टिपेर जान्न पाए भए कति सजिलो हुन्थ्यो। कतिवटा जान्न पर्यो होला विषयवस्तु। जस्तै नासुको सब्जेक्टिभ जाँचमा 17वटा प्रश्न आउने हो, 17वटा जाने भने त सबै पास भयो, त्यही नजानेर त दुनियाँ चार्नु परेको छ होइन। विषयवस्तु त त्यति नै हो। त्यसरी पढ्दाखेरि तपाईँलाई अलिकति कुरा के हो भने यसमा महत्त्वपूर्ण विषय यो हो, परीक्षामा यो कुरालाई फोकस गरिन्छ भनेर जे कुरा सुनाइन्छ नि त्यो कुरा जे पनि विषय छ। जस्तै सामान्य ज्ञान भनेर हामीले भन्यौँ, भूगोल सम्बन्धी नेपालको भूगोल, विश्वको भूगोल भनेर पढ्नुपर्छ, तिनवटा प्रश्न आउँछ। अब ब्रह्माण्डमा के के छ तिनवटा के होइन, कति जानेर सक्ने भन्नुहोस्। उदाहरणका लागि इतिहास सम्बन्धी चारवटा प्रश्न आयो भने इतिहास कति छ, के के भन्दिनँ भनेपछि त त्यो भित्र पनि लोकसेवाको एउटा स्ट्यान्डर्ड त छ नि। त्यो स्ट्यान्डर्डलाई बुझेर हामीले तपाईँलाई सिफारिस गर्छौँ, यो कुरामा ख्याल गर्नु भने आउँछ। अनि त्यही कुराको यहाँ परीक्षा दिए आउँछ, त्यही कुरा दोहोऱ्याइदिए भने आउँछ, अनि दिमागमा नघुसेर त सुखै छैन। अनि त्यही कुरालाई भाग्य भन्छ नि, त्यो भाग्य भनेकै ती सबै संयोग मिल्नु नै भाग्य हो। अहिले चाहिँ यो अवसर निकालेको छ, त्यो नै भाग्य नै हो। तपाईँ छानिनुभयो त्यो नै भाग्य हो। भोलि यहाँ पढाउने मास्टरहरूले जे जे पढाएको थियो सुनेको थियो त्यो कुरा पनि तपाईँलाई भाग्य हो। अनि जाँचमा चाहिँ टुप्लुक्क आयो भाग्य, अनि आफ्नो भाग्य, अर्को चाहिँ अर्कोले अवसर पाएन, तपाईँको भाग्य उसको दुर्भाग्य, यही होइन। त्यसैले भाग्य भन्ने त्यो मेहनत नगरिकन केही पनि हुँदैन। त्यसैले मेहनत गर्नको लागि पछि नआत्नुहोस् र परीक्षा तयारी गर्दाखेरि नआत्तिनुहोस्। कसैले अथवा जाने होइन, अलिअलि अलिअलि जान्दै गर्दाखेरि अनि त्यसको ब्रह्माण्ड भरिन्छ, त्यही वेबाट गए हुन्छ। र त्यसमा तपाईँहरूका साथमा म रहन्छु माधव सरले मलाई भने आधारमा। त्यसैले तपाईँहरूलाई त्यस्तो चिन्ता सायद नहोला होइन। अनि तपाईँहरूलाई पूर्ण सफलताका लागि एकदम।
त्यो पनि सफलता पनि त्यो चान्चुने सफलता होइन, एकदम सम्मानजनक सफलताका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईलाई सबलीकृत गर्ने हैन सन्दर्भमा म हर तहबाट म प्रतिबद्ध पनि छु। यति कुरा निवेदन गर्दै म आयोजक प्रतिष्ठानका समग्र परिवार र यो नेम परिवारप्रति र भाइ बहिनीहरूप्रति पुनः आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सहसचिव चूडामणि शर्मा सरज्यू, उहाँ सरले धेरै राम्रो अब विद्यार्थीहरू प्रस्तुत गर्नुभएको छ। त्यसैमा गर्नुपर्ने हुन्छ होइन। कति चाहिँ अब अगाडिदेखि नै अब कति क्लासहरू लिइरहेकोहरू छन् होला, अब कति चाहिँ नयाँ पनि होला। अब यो चाहिँ अलिकति तपाईँहरूको लागि च्यालेन्ज जस्तो भयो होइन, किनभने यो समय अलिकति यहाँ प्रतिष्ठानमा पनि प्रोग्राम अलिकति ढिला ढिला भएको भएर यो हतार हतार गर्नु परेको भएर अहिलेसम्म आइपुग्यो। एक महिना अलिक बढी लाग्यो प्रोसेस गर्दाखेरि। भन्ने बित्तिकै मैले ठ्याक्कै गरिदिएको होइन, यो त यो प्रोसेस जानु पऱ्यो प्रक्रियामा। त्यही पनि अब अलिकति यो शाखा अधिकको अब पनि अब त्यो रुटिनहरू निस्किसकेको भएर तपाईँहरूले यो छोटो समयमा धेरै कुरा गर्नुपर्ने भइसक्यो। त्यही हिसाबले यहाँ अब हाम्रो नेक्स्टमा अब माधव सरले नै भन्नुहुन्छ। मैले पनि मेरो त्यो डकुमेन्टेसनहरू गर्दाखेरि एकदम यहाँको रेगुलेसन फलो गरेर तपाईँहरू चाहिँ यहाँ प्रशिक्षण लिनुपर्ने हुन्छ। मैले चाहिँ अब प्रतिष्ठानबाट बसेर हेरे पनि अब मैले भन्दा मेरो रुल्स चाहिँ भन्दा पनि अब त्यो मेरो रुल्स चाहिँ यहाँ कामै लाग्दैन होइन। अब यहाँ चाहिँ यहीँको रुल्स रेगुलेसनमा बसेर एकदम उहाँ सरले स्ट्रिक्टली अब तपाईँहरूको एटेन्डेन्सहरू पनि पछि मलाई पठाउनुहुन्छ। त्यो एटेन्डेन्स चाहिँ तपाईँहरूले जुन डिपोजिट छ त्यो बिचमा छोडेर नजाओस्, अलिकति तपाईँहरूले कन्टिन्यू गर्नुहोस् भन्ने हिसाबले राखेको मात्रै हो, त्यो पछि फिर्ता हुन्छ समयमै आउनुभयो भने। अनि यहाँ सरले भन्नुभएको छ यो अलिकति छोटो समयमा धेरै काम गर्नुपर्ने। अब तपाईँहरूको चाहिँ अब कस्तो हुन्छ भने जति तपाईँलाई डेडलाइन नजिक आयो उति अब हाम्रो नेपालीको बानी, अब जोसुकैको मान्छेको बानी के छ भने एक महिना बाँकी छ भनेर मान्छे सुतेर बस्छन्। अब छेपारो कथा त सुन्नु भयो होला, तर यहाँ नभनौँ, त्यही पनि हामी सुतेर बस्छौँ अझै बाँकी छ नि भनेर। अनि जब लास्टमा एक दुई दिन बाँकी हुन्छ अनि बल्ल घाम लाग्यो लाग्यो बाहिर यसो हेरेर तातिन सुरु गरेपछि गर्दाखेरि यो छोटो समयमा तपाईँहरूले धेरै कुरा गर्नुपर्ने भएको भएर आफ्नो यो यहाँ बाहेक अब यहाँ नेमले मा पनि कति अब व्यवस्थापन गर्दा गर्दा यहाँ प्रशिक्षकज्यूहरूले, अनुभवी प्रशिक्षकज्यूहरू हुनुहुन्छ एकदम दक्ष, उहाँले गर्दा गर्दा पनि सबै कुरा तपाईँहरूलाई बाउआमा जस्तो यो अब स्पुन फिडिङ भन्छ, अब हात डोराएर हिँडाउने खुवाउने अब गर्न सक्दैन, किनभने तपाईँहरू धेरै अब प्लस टू लेभल सकेर आउनु भएको भएपछि तपाईँहरू एक्जामहरू एटेन्ड गरेर सबै इन्स्टिट्युटहरूमा शिक्षण संस्थाहरूबाट पार गरेर आइसक्नु भएको छ। भन्दाखेरि तपाईँहरूले आफ्नो टाइम आफै म्यानेज गर्ने अनि छोटो समयमा जति तपाईँहरूले गर्न सक्छ, अब आफू खाली नै जाने होइन, छोटो समयमा तपाईँको देखिन्छ भन्दा फेरि यो फेरि लोकसेवा यसपालि अब प्रतिष्ठानले यसरी दियो नेमले, अब यहाँ नर्सिङ बस हो, खास नर्सिङ बसले हामीलाई यसरी प्रशिक्षण दियो। मेरो नाम यो चाहिँ अनि यो चाहिँ आफूले नसकेपछि अरूलाई सरले भन्नुभएको जस्तो दोष दिँदै हिँड्ने होइन, होइन। अब आफूले यो कन्टिन्यू प्रोसेस हो। अब लोकसेवा भनेको एकदम टफ, अब एक्जाम अधिराज्यभरिको आउला, अब आजकल प्रादेशिक हिसाबले आउला तपाईँको प्रतिस्पर्धीहरू। अब यो आज तपाईँ यहाँ लिएर भोलि एक्जाम दिने बित्तिकै तपाईँ उहाँ के अरे जागिरमा हाजिर गर्न जाने हो, त्यस्तो खालको हुँदैन। यो चाहिँ जतिपल्ट तपाईँले ट्राई गर्नुहुन्छ, आफ्नो कमिटमेन्ट पनि चाहियो, डिटर्मिनेसन पनि चाहियो होइन। कोसिस जारी राख्नु पर्यो। एकपल्ट म सकेन भन्दैमा अब खला परेर अब अन्तै विदेशतिर गल्फतिर खाडीतिर दौडिँदाखेरि होइन, त्यस्तो पनि गर्नु भएन। अब तपाईँ यहाँ जति लगानी गरेछ यसलाई म यति टार्गेट मेरो उमेर कति बाँकी छ, म यतिभित्रमा म चाहिँ जसरी भए पनि म गर्छु भनेर टाइम निकाल्नु पर्यो। अब यहाँ अलिकति मलाई इन्स्ट्रक्सन चाहिँ आएको छ, तपाईँहरू नाच्ने चाहिँ यो 9 बजेदेखि 9:30सम्म टाइमभित्र चाहिँ बसिदिनु पर्यो अन्तिमसम्ममा। अब केही गरी त्यस्तै पऱ्यो भने होइन, यहाँ कोर्सहरू कम्प्लिट गर्नलाई अलिकति टाइट छ। अब अधिकृतले चाहिँ 9:30देखि 9:45 भित्रसम्म चाहिँ अन्तिमसम्म चाहिँ यसो आफ्नो एक्स्ट्रा टाइम निकालेर यहाँ बस्नुपर्ने हुन्छ। अब प्रशिक्षकहरूले पढाउँदा पढाउँदा अलिकति कभर कन्टेन्टहरू कभर गर्नु अलिकति कहिले कहिले अब नभ्याउला, गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो टाइम चाहिँ जसरी भए पनि एक्स्ट्रा टाइमहरू अलिकति उहाँहरूलाई पनि दिनुहुनेछ भनेर मैले अहिले नै जानकारी गराउँछु। अब यो अहिले यो अब इन्स्टिट्युट सम्बन्धी चाहिँ अब यो चारवटा पढेको थियो आशयपत्र प्रतिष्ठानले आह्वान गर्दाखेरि यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ अलिकति पर्सनली अब यो नर्सिङ प्लस प्राली भनेर अब यहाँ नेम पेसिस्टर कन्सर्न हो र त्यही भएर यहाँ नेममै तपाईँहरू नेम बिल्डिङ भनेपछि नेम बिल्डिङमै हुनुहुन्छ। उहाँलाई पनि अब नर्सिङ प्लस प्रालीलाई पनि यो हाम्रो प्रतिष्ठानको कक्षा मासु र शाखा अधिकृतको कक्षा सञ्चालन गर्न चाहिँ उहाँ छनौटमा पर्नु भएको हुँदाखेरि अब उहाँहरूलाई पनि यसो कङ्ग्रेचुलेसन दिनु पऱ्यो। अब यसको लागि चाहिँ अलिकति यहाँ कोअर्डिनेसन गर्नुहुन्छ। अब यो कार्यक्रम निर्देशकज्यू माधव पाण्डे सर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो यो कार्यक्रम सम्बन्धी इन्स्टिट्युटको तर्फबाट दुई चार शब्द राखिदिनु हुनेछ है।
नमस्कार सबैमा। नेपाल सरकार आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू र प्रतिष्ठानकै सदस्य र नेपाल सरकार सामान्य प्रशासन मन्त्रालयका सहसचिवज्यू तथा यस सेडिप नेपालका प्रशिक्षक आदरणीय चुडामणि शर्मा सर लगायत प्रतिष्ठानका कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी सहभागीहरू, हाम्रो सर्वप्रथम त म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि करिब करिब 5-7 पटक जति मैले यो सेवा गर्ने अवसर पाएँ। तपाईँहरू लगायत यो समुदायका विद्यार्थी सहभागीहरूसँग बसेर काम गर्ने अवसर प्राप्त गरेको छु करिब छैटौँ सातौँ पटक। र विगतदेखि नै तयारीका क्रममा हामीले पहिला जावलाखेलमा थियो अफिस, जावलाखेलमा अफिस हुँदादेखि अहिलेसम्म पनि हामी तपाईँहरूसँग बेला बखतमा यसरी कार्यक्रम मार्फत जोडिएर प्रशिक्षण यस्ता कक्षाहरू मार्फत तपाईँहरूलाई सहयोग गर्दै आएका छौँ र यो अवसर यो वर्ष पनि प्राप्त भएको छ। र हाम्रो नेम अन्तर्गत तीनटा अर्गनाइजेसनहरू छ, जसमध्येमा सेभ नेपाल, नर्सिङ प्लस प्राली, सँगसँगै नेम इन्स्टिच्युट प्राली, तीनटा छ हामीसँग। र अहिले चाहिँ हामी नर्सिङ प्लस प्रालीका तर्फबाट तपाईँहरूलाई यो कार्यक्रम सञ्चालन गर्ने भएका छौँ र यो कार्यक्रमलाई हामीलाई सञ्चालन गर्ने अवसर प्राप्त भएको हुँदा र यो जुटाइदिनको लागि सहयोग गर्नुहुने हाम्रो प्रतिष्ठानका सम्पूर्ण सरहरूलाई र उहाँहरूलाई हामी छनौटमा परेको हुँदा हामी धन्य छौँ। Thank you very much सबै सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई विश्वास गर्नुभयो र यो प्रोग्राम हामीलाई दिनुभएको छ र धन्यवाद सँगसँगै ठुलो चुनौती पनि छ। छोटो समयमा धेरै तपाईँलाई प्रशिक्षण गरेर र संस्थाको प्रतिष्ठा, तपाईँहरूको भविष्य र नेपाल सरकार हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरेको अपेक्षालाई पुरा गर्नुपर्नेछ। यो ठुलो चुनौती पनि छ मलाई र त्यो चुनौती पुरा गर्नका लागि व्यवस्थापन सहज रूपले सञ्चालन गर्नका लागि र हाम्रो प्रशिक्षकज्यूहरू र मेरो काम गर्ने कर्मचारी टिमलाई सकेसम्म समयमै तपाईँलाई उपलब्ध गराएर यो असल व्यवस्थापन गरेर तपाईँलाई यो तयारी क्लासमा राम्रोसँग सहयोग गर्न सक्नेछु भन्ने त्यो हेतुका साथ म पनि अगाडि बढेको छु। सो तपाईँहरू यो कार्यक्रममा यस्ता तयारीका क्लासले कम्तीमा पनि तपाईँहरू यहाँबाट बाहिर निस्किसके पछाडि जब तपाईँहरू प्रतिष्ठानमा अघि सरले भन्नुभएको जस्तै पछि लास्टमा मैसँग भेट भइहाल्छ भन्नुभएको छ, हो त्यही भेट्दाखेरि नेममा तयारी क्लास गरेर धेरै राम्रो भयो, नर्सिङ क्लासमा तयारी क्लास गर्न दिनुभयो र हामी राम्रो तयारी गर्न सक्यौँ भन्ने त्यो म्यासेज त्यहाँ पुर्याउनको लागि मसँग चुनौती छ र त्यो चुनौती पुरा गर्नका लागि मेरो भौतिक रूपले यहाँको फिजिकल इन्फ्रास्ट्रक्चरले मसँग हुनुभएको विज्ञ अनुभवी प्रशिक्षकज्यूहरूले गर्दा सँगसँगै काम गर्ने कर्मचारी मेरा मित्रहरूको सम्पूर्णको सहकार्य मार्फत तपाईँलाई त्यति राम्रो भयो भन्ने म्यासेज लान सफल बनाउने मेरो योगदान र मेरो चेष्टा हुनेछ र कोसिस हर तरहले हुनेछ। यो मेरो प्रतिबद्धता तपाईँहरूलाई। र अब चाहिँ थोरै क्लासका बारेमा सबभन्दा पहिला त लोकसेवाको शाखा पदको विज्ञापन पनि भइसकेको छ र परीक्षा कार्यक्रम तय भइसकेको छ र प्रतिष्ठानले यो अफिसियल प्रोसेसहरू गर्दा गर्दै करिब करिब 1 महिना 35 दिनको समय पनि लाग्यो र त्यो दौरानमा यो क्लास सञ्चालनका क्रममा करिब करिब यो अब जुन प्रोसेस पुरा गर्ने प्रोसेस पुरा गर्नका लागि पनि करिब 35-40 दिनको समय लाग्यो। त्यस पछाडि गरे प्राप्त यो भएको छ। र अब हामीले कम्तीमा यस्तो क्लासहरू सञ्चालन गर्नका लागि चाहिँ हामीले पढ्नुपर्ने कोर्स कन्टेन्ट आधारित तपाईँलाई सबै कुरा जानकारी हुन्छ। बिहान म एउटा क्लास कक्षामा पनि आज सहभागी भएको छु। नायब सेवा पदको तयारी क्लासमा म आफै पनि बिहान उपस्थित भएँ, उहाँलाई सम्पूर्ण कुरा जानकारी गराएको छु। शाखा पदको क्लासमा आज अर्कै सर हुनुहुन्थ्यो र मैले त्यहाँ क्लासमा पनि जानकारी गराएको। छोटकरीमा तपाईँलाई यति मात्रै जानकारी गराउँ कि हाम्रो यो तयारी क्लासहरूमा तपाईँहरू अलि अध्ययन गर्दै गर्दाखेरि सागालिक पदको तयारी क्लासमा सबभन्दा पहिला फर्स्ट फेजको हामीलाई चुनौती छ, किन फर्स्ट फेज पहिला पास गर्नु अनिवार्य चुनौतीपूर्ण काम छ तपाईँका लागि। र फर्स्ट फेजको तयारी गर्नका लागि हामी समय पनि निकै कम छ, जसको लागि चाहिँ अहिलेसम्म हामीले तयारी सेल्फ प्रिपरेसन आफ्नो गरिसकेको पनि हुनुपर्ने र त्यस पछाडि कम्पिटिटिभ हिसाबले अन्य प्रतिस्पर्धीहरूसँग तुलनात्मक रूपमा अझ राम्रो गर्न सक्ने क्षमता बनाइसक्नुपर्ने बेलामा हामी तयारी गर्दैछौँ। तथापि यो समयमा तपाईँहरूले अस्तिको जुन प्री टेस्ट इक्जाम दिनुभएको छ, यो छनौट परीक्षा जुन दिनुभएको छ, छनौट परीक्षामा प्राप्त गर्नुभएको अङ्कको आधारमा तपाईँहरू धेरै सहभागीहरूले आफ्नो तयारी एक लेभलको गरिसक्नु भएको भन्ने मूल्य त्यहाँबाट पनि देखिन्छ। अबको हाम्रो तयारी भनेको त्यसमा थप इँटा थपेर तपाईँहरू लोकसेवाको परीक्षामा हुने सहभागी मात्रै होइन, लोकसेवाको इक्जाममा चाहिँ हुने सहभागी उत्कृष्ट प्रतिस्पर्धीको रूपमा तपाईँहरूलाई यहाँबाट हामी पठाउनेछौँ भन्ने त्यसको मेरो प्रयास रहनेछ। र अब चाहिँ लोकसेवाको अलिकति फर्स्ट फेजको तयारीका लागि हामीसँग समय पनि कम भएको हुँदा अघि मैले सरलाई अनुरोध पनि गरेको थिएँ कि बिहानको समय कम्तीमा 6:30 बजी क्लास गऱ्यौँ हामीले भने बिहान 6:30 बजीदेखि 9:30 9:45 बजीसम्म हाम्रो क्लास रहनेछ सागालिक पदको तयारी क्लास गर्ने विद्यार्थी सहभागीहरूको। र मेरो आग्रह र तपाईँलाई कडा अनुशासन यसमा एकदमै के हुनेछ भने कम्तीमा 9:30 देखि 9:45 बजीसम्म क्लासमा तपाईँहरू अनिवार्य उपस्थित हुनुपर्नेछ। र मैले अघि सरलाई के पनि अनुरोध गरेको छु भने यदि तपाईँहरू फेरि समयसम्म बस्न सक्नुहुन्न, अप्ठ्यारो हुन्छ, फेरि 8:30 बजे 8 बजे फुत्त निस्केर फेरि हिँडिदिने हाल्ने हुनुभयो भने तपाईँहरूले चाहिँ अन्य सहभागीहरूको भोलि पछि तपाईँहरूभन्दा पछाडि वैकल्पिक हुनुभएका उम्मेदवारहरूलाई पनि तपाईँहरूले उहाँहरूलाई पनि अवसरबाट वञ्चित हुन्छ। किनभने हजुरले कि त आफूले तयारी गरिसक्नु भएको थियो, कि खासै पढ्ने चाहना भएन, छनौटमा परिहाल्यो गइहाल्नु भनेर मात्रै आएर हुँदैन। कडा मिहिनेत गर्नु जरुरी छ, किनभने कम्तीमा तपाईँले 5-7 घन्टा त घरमा अध्ययन गर्नुपर्ने हुन्छ र यहाँको कम्तीमा 2-3 घन्टाको तयारी क्लास गर्नका लागि तपाईँहरूले अप्ठ्यारो नमानिकन तयारी क्लासका लागि अनुशासित तवरले त्यो क्लासहरू दिनुपर्ने हुन्छ। फेरि क्लास चाहिँ जबरजस्ती समय मात्रै लिने होइन, राम्रो बुझाउने सरहरूसँग कन्टेन्ट बेस भएर लोकसेवाको परीक्षा केन्द्रित भएर पाउन सक्ने प्रशिक्षकहरूसँग बसेर तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। सो त्यो तयारीका लागि तपाईँले समय चाहिँ राम्ररी सदुपयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु त्यो समय उहाँहरूका लागि। र सँगसँगै तपाईँलाई हप्तामा साप्ताहिक रूपमा हुने हरेक हप्ताको शनिबार नमुना परीक्षा र पृष्ठ कक्षा र अब विज्ञापन पनि भइ नै सकेको हुँदा अब सागालिक पदलाई अर्को हप्ताबाट बुधबार र शनिबार साप्ताहिक रूपमा 2 दिन नमुना परीक्षा हुनेछ, फर्स्ट फेजको नमुना परीक्षा हुनेछ र 2 दिन तपाईँलाई तिनै परीक्षाको प्रश्नोत्तर session, question answer discussion class पनि हामी नेक्स्ट विकबाट गर्नेछौँ। स्टडी मेटेरियल अलरेडी तयार छ, रेडी गरेर राखेका छौँ स्टडी मेटेरियल पनि, र त्यो स्टडी मेटेरियल तपाईँहरूलाई हामी क्लासमा उपलब्ध गराउँछौँ। भोलि बिहान सबैलाई क्लासमा त्यो बुक हामीले तयार पारेको स्टडी मेटेरियल डिस्ट्रिब्युट गर्छौँ र कस्तो डिस्ट्रिब्युट गर्छौँ, सबै मजाले पालै पालो त्यहाँ आउनुभएको त्यो स्टडी मेटेरियल तयार पार्नुभएको हाम्रो प्रशिक्षकज्यूहरू तपाईँहरूलाई आफ्नो विषय शिक्षकहरू क्लासमा प्रशिक्षण गर्न आउनुहुनेछ र घरमा तयारीको लागि सहज होस् भनेर हामीले प्रशिक्षण गर्नका लागि एकमुष्ट स्टडी मेटेरियल तयार गरेका छौँ। र त्यो सँगसँगै हुने दैनिक रूपमा हुने दैनिक नमुना के अरे डेली टेस्ट इक्जामहरू र सँगसँगै युनिट टेस्ट इक्जामहरू, यो चाहिँ हप्ताको 3 पटक चाहिँ कम्तीमा युनिट टेस्ट इक्जाम हुनेछ र दैनिक रूपमा एभ्रिडे डेली टेस्ट इक्जाम हुनेछ, साप्ताहिक रूपमा हुने नमुना परीक्षा। यो परीक्षामा तपाईँहरू कुनै पनि अवस्थामा तपाईँहरू त्यो इक्जाम दिनैपर्छ र त्यो दिने तपाईँहरूलाई अनिवार्य दिएर मात्रै हामी क्लासबाट बिदा गर्छौँ। र यदि दिनु भएन भने त्यो स्टडी मेटेरियल हामी तपाईँलाई जुन क्वेसनहरू दिन्छौँ त्यो क्वेसन फिर्ता लिन्छौँ र क्वेसन फेरि दिनु भएन मेरो त काम छ भनेर जान पाइँदैन। व्यवहारिक रूपमा घरको काम, व्यक्तिगत जीवनमा केही अप्ठ्यारो पऱ्यो, कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, व्यवहारिक कामभन्दा बाहेक अन्य प्रयोजनका लागि तपाईँहरूले क्लासबाट निस्किन मिल्दैन। यो चाहिँ तपाईँहरूलाई पहिले जानकारी गराएँ। र हजुरलाई यदि समय मिल्दैन भने चाहिँ हामी बरु म त फेरि अनुरोध गर्नेवाला छु प्रतिष्ठानलाई, त्यहाँका सरहरूलाई अनुरोध गर्नेवाला छु, वैकल्पिक जो सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई पहिलेदेखि नै धेरै पढ्ने इच्छा हुनसक्छ, तर हजुरहरूलाई एक घन्टा बसेर फुत्त फुत्त निस्किने भयो भन्दा बरु त्योभन्दा बरु राम्रोसँग मिहिनेत गर्ने मान्छे हामीलाई चाहिएको छ। र अघि मैले यहाँ हाम्रो कर्मचारी सरहरूसँग कुरा गर्दै थिएँ, हाम्रो प्रतिष्ठानका सरहरूसँग सल्लाह गर्दै थिएँ र यो वर्ष मसँग छोटो समय पनि भएको हुँदा कुनै पनि अवस्थामा तपाईँहरूको अघि सरले भन्नुभयो, हाम्रो प्रशिक्षक चुनाव सरले पनि भन्नुभयो, एक वर्षको राउन्ड रोटेसनमा कम्तीमा तपाईँहरू यो रोटेसनभित्रमा तपाईँहरू कहीँ न कहीँ अर्को वर्ष देख्दाखेरि नेपालको निजामती सेवाभित्र प्रवेश गरिसक्ने गरी त्यो किसिमको दक्ष बनाएर म यहाँ प्रशिक्षण गर्ने हो। र कम्तीमा अबको 3-4 महिनाको समय जति बजेसम्म करिब समय छ मसँग, करिब यो पौष महिना, माघ महिना र फागुन महिना, चैतको केही समय, यति समयसम्म तपाईँलाई नियमित रूपमा प्रशिक्षण गरेर यहाँबाट सकेसम्म बढी क्लासहरू र सकेसम्म बढी तपाईँलाई प्र्याक्टिस टेस्ट इक्जामहरू र लोकसेवा आयोगको तयारीका लागि पढ्ने अध्ययन सामग्री चाहिँ जुन तपाईँलाई ठिकै इक्जामको परीक्षामा गएर पढ्ने अध्ययन सामग्री प्रोभाइड गराएर तपाईँलाई सकेसम्म राम्रो व्यवस्थापन गर्ने प्रयत्न मेरो हुनेछ र त्यही मेरो तपाईँहरूसँग प्रतिबद्धता पनि हो। र क्लासका दौरानमा तपाईँलाई दैनिक रूपमा कुनै पनि अप्ठ्यारा पऱ्यो भने नियमित रूपमा मलाई अफिसमा तल एक तला मुनिमा आफै रहन्छु। तपाईँ क्लास नेमिलीको दोस्रो तलामा क्लास राखेको छु र अघि पनि क्लासमा बिहान बस्नु भएको तपाईँको क्लासमा राख्छु र साप्ताहिक रूपमा यही हामी हलमा तपाईँलाई आएर यहाँ तपाईँलाई feedback class, question answer discussion class हुनेछ। र तर तपाईँलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने मैले हिजो क्लासमा पनि सामेल केही केही सहभागीहरू हिजो पनि भेटेका थियौँ, उहाँलाई भनेको थिएँ कुनै पनि अप्ठ्यारो पऱ्यो भने बिहान कोअर्डिनेसनको भूमिका रहने भएको हुँदा तपाईँहरूले कुनै पनि बिहान भेट्न अप्ठ्यारो भयो अथवा केही पनि समस्या भयो भने केही गर्नु पर्दैन, मेरो फोन नम्बर तपाईँलाई क्लासमा भोलि उपलब्ध गराउँछु र त्यो फोनमा तपाईँले जस्ट म्यासेज मात्रै गर्नुभयो हुन्छ कि हाम्रो यो ग्रुपमा तपाईँको ग्रुपको नाम भोलि उल्लेख गरिनेछ, क्लासमा पनि भन्छु तपाईँको यो ग्रुप हो भनेर भन्छु र यो ग्रुपमा हामीलाई यो कुरा अपुग भयो भने जस्ट टेक्स्ट गर्नुभयो हुन्छ अथवा सानो चिठी तलपट्टि एक लाख रहेको सुझाव पेटीमा तपाईँले आफ्नो ग्रुपको नाम र परेको अप्ठ्यारो तपाईँले सुझाव पेटिकामा हालिदिनु भयो भने तुरुन्तै भोलिपल्ट त्यो कुरा चाहिँ कार्यान्वयन हुन्छ। र कुनै कुरा चाहिँ आजको आजै अलि भर्खरै गर्नुपर्ने हुन्छ र कुनै कुरा अलि भर्खरै चाँडो हुँदैन, केही समय लाग्छ, भोलिबाट मात्रै त्यो समस्या समाधान हुन सक्छ। किनभने कहिलेकाहीँ जुन कुरा बित्यो र त्यसलाई भन्दा पनि अब भावी दिनमा त्यस्ता समस्याहरू नदिनेतर्फ पनि सजग हुनुपर्ने भएको हुँदा कुनै कुरा चाहिँ भोलि मात्रै समाधान हुन सक्छ। यसो भएको हुँदा हामीले यी तयारी क्लासहरूमा तपाईँलाई सकेसम्म चुस्त दुरुस्त व्यवस्थापन र लोकसेवाको तयारी क्लासका लागि केन्द्रित भएर सकेसम्म यो लोकसेवाको इक्जामको लागि केन्द्रित भएर त्यो प्रश्नमा ती प्रश्न सोध्न सक्ने प्रश्न सकेसम्म समाधान गर्न सक्ने क्षमतावान भएर तपाईँलाई यहाँबाट बिदा गर्छौँ र यो मेरो प्रतिबद्धता तपाईँलाई हो। र मेरो अनुरोध एउटा मात्रै हो, समय छोटो छ, छोटो समयमा धेरै मिहिनेत गर्नुपर्नेछ। जीवनमा जम्मा एकचोटि मिहिनेत गर्ने हो। तपाईँहरूले म अघि पनि क्लासमा सेयर गरेको थिएँ, करिब करिब अहिलेको यो समयमा तपाईँहरू पढ्ने उमेर समूह हो तपाईँहरूको चाहिँ यो पढ्ने उमेर समयमा चाहिँ तपाईँले पढ्नु गएर मिहिनेत गर्नुभयो भने पछि पछि केही पनि गर्न सकिँदैन। त्यही कारण अहिलेको यो समय करिब एक सेसन एक समय तपाईँले कन्ट्रिब्युट गर्नुपर्छ पढ्नका लागि। समय तन मन धन भन्छ नि, ती कुरा तपाईँले लगानी गर्नु जरुरी छ। कारण धनमा चाहिँ अलिकति सहयोग गर्नुभएको छ प्रतिष्ठानले, उहाँले केही आर्थिक रूपमा उहाँले सहयोग गर्नुभएको छ। अब तन र मन मात्रै लाउनु बाँकी छ, आउनु जानु तपाईँले आफू अलिअलि आफै पनि सक्षम हुनुहुन्छ। अब उहाँले तपाईँले लाउनु पर्ने भनेको तन मन मात्रै हो। तन मन एकदमै लगाएर मेहनत गरेर तपाईँहरू प्रतिष्ठानको प्रतिष्ठा जोगाउन तपाईँहरू सफल हुनुहुनेछ। र किनभने अघि सरले प्रशिक्षक सरले पनि भन्नुभयो तपाईँलाई कि विभिन्न अन्य प्रतिष्ठानहरूले कति धेरै प्रतिष्ठानहरू छन् विभिन्न जात जाति भाषासँग रिलेटेड, तर उहाँले अहिलेसम्म त्यो धेरै गर्नुभएको छैन, धेरै कमले मात्रै गर्नुभएको छ। तर तपाईँहरूको चाहिँ जहिले पनि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले कोभिडको समय यस्तो अवस्थामा तपाईँलाई तयारी गराउनुपर्छ। पोहोर साल पनि सरले मलाई कुरा गर्दै हुन्थ्यो, हामीले गर्न पाए हुन्थ्यो, यस्तो अवस्था सब कसरी हुनसक्छ, इन्स्टिट्युटहरूले कसरी कसरी गर्नुपर्छ तपाईँहरूले भनेर हामीलाई पनि सोध्दै हुन्थ्यो गत वर्षहरूले। त्यस्तो अवस्थामा पनि सरहरू तयार हुन्थ्यो भने यसरी उहाँहरूले हरेक वर्ष आदिवासी जनजाति समुदायमा पर्ने हरेक समुदायको मान्छेको उत्थानका लागि तपाईँहरूलाई चाहिँ एक कम्तीमा चाहिँ नेपाल सरकारका विभिन्न निजामती सेवाका विभिन्न पदहरूमा तपाईँहरूको समान सहभागिताका लागि र त्यो क्षेत्रमा तपाईँ राम्रो गर्नुहोस्, त्यो माथिसम्म पुग्न सक्ने क्षमता बनाउनका लागि उहाँले प्रयास हर तरहले उहाँहरूले कुनै पनि समय लागिरहनु भएको छ। यसको लागि पनि म हृदयदेखि नै प्रतिष्ठानलाई र त्यहाँको चाहिँ नेतृत्वकर्तालाई उहाँलाई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यो अवसर प्राप्त गर्नुभएको छ, तपाईँलाई बधाई पनि छ र राम्रो गर्नुहुनेछ भन्ने अपेक्षाका साथ शुभकामना पनि तपाईँलाई छ। र अर्को वर्ष अघिको नासुको क्लासमा भनेको थिएँ, कम्तीमा अर्को वर्ष यिनै महिनामा तपाईँ चाहिँ नेपालको निजामती सेवामा प्रवेश गरेर नतिजा आइसकेर सरकारी ड्रेस लगाएर तपाईँहरू बाटोमा देख्न पाउनेछु। कम्ती बाटोमा अफिस जाने गर्दाको देख्नेछु, निमको गेटमा बाहिर निस्क्यो भने कहाँ जाँदै हुन्छ भने कोही सिंहदरबारको अफिस छ, सामान्य प्रशासन मन्त्रालयमा छ सर भन्ने, अर्कोले चाहिँ मेरो कृषि मन्त्रालयमा छ, अर्कोले यो विभागमा छ, अर्कोले उता हुनुहुन्छ, कोही अदालतमा हुनुहुन्छ भन्ने चाहिँ सुन्न पाइयोस् भनेर त्यही शुभकामना अघि क्लासमा दिएर आएको थिएँ र त्यही अपेक्षा पनि मेरो चाहिँ त्यति नै कुरा गरेँ। र बाँकी मैले ओरिएन्टेसन क्लासमा तपाईँलाई नायब सेवा पदको क्लासमा धेरै कुरा सेयर गरेको छु र भोलि बिहान शाखालिक पदको क्लासमा म तपाईँको केही समय लिनेछु र समय भने तपाईँहरूले पक्कै पनि पढ्नका लागि समय दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। मैले मेरो कुरा छोटो कुरा राख्छु किनभने तपाईँलाई धेरै समय पनि भएको छ आज। र बाँकी म क्लासमा तपाईँलाई अब कन्टिन्यू अहिलेदेखि लोकसेवा आयोगको इक्जाम हुँदासम्म र इक्जाममा तपाईँले दिइसके पछाडि नतिजा कुरिरहन्छु म र कुरिसकेपछि फेरि तपाईँलाई अन्तिम चरणको तयारी गराउँछु। अन्तिम चरणको तयारीमा पनि यहाँ हुनुभएको प्रशिक्षक गुरुको धेरै ठुलो भूमिका हुन्छ र सर पछि हामी फेरि पनि लाग्छौँ, त्यति बेला सरलाई फेरि अनुरोध गर्छौँ र त्यो पास भइसकेपछि स्टाफ कलेजमा तपाईँको ट्रेनिङ अफिसर साथीहरूको र अन्य नायब सेवा पदका साथीहरूको तपाईँको आफ्नो सम्बन्धित निकायमा तालिम सँगसँगै तपाईँको पोस्टिङ हुँदासम्म तपाईँहरूसँग सँगसँगै कुरिरहेका हुनेछु म चाहिँ र त्यही कारण त्यतिसम्म चाहिँ म सँगसँगै हुन्छु। पछि फेरि तपाईँहरू गइसके पछाडि निजामत सेवाका विभिन्न पदमा पुगिसकेपछि फेरि तपाईँलाई प्रशिक्षक रूपमा सर हजुर म आइदिनु पऱ्यो भनेर फेरि पछि लाग्नु पर्छ। जीवनमा त तपाईँलाई निजामत सेवामा प्रवेश गरेपछि पछि लाग्न छोड्ने अवस्था खासै देखेको छैन। त्यही कारण म तपाईँको पछि लाग्दैछु। त्यो अपेक्षाका साथ तपाईँलाई शुभकामना दिएको आज। सो अल the best, धेरै राम्रो गर्नुहोस्, मेहनत गरिदिनुहोस् र त्यसमा मेरो साथ सहकारी हुनेछ। यति नै मैले कुरा राखेँ आजलाई। सबैलाई धेरै धेरै धन्यवाद। अल the best, शुभकामना पनि। Thank you very much. Thank you.
हस् त, धन्यवाद। कार्यक्रम यो नर्सिङ प्लस प्रणालीका कार्यक्रम निर्देशकज्यू माधव पाण्डे सर। अब यो कार्यक्रमको यो अन्तिम चरणमा आइसक्यो। अब यो भाइ बहिनीहरू पनि धेरै बेर बसे बसे भइगयो होइन, अब धैर्य धारणा गरेर बस्नु भएकोमा धन्यवाद भन्नु पऱ्यो। यो सानो एउटा जानकारी चाहिँ मैले यो गराउन खोजिहालेँ। यो मैले अब प्रतिष्ठानबाट यो एडमिट कार्ड जुन दिएर तपाईँहरू यहाँ